सही हो। Yo guys, welcome back to my channel. MAGRG, म गुरुङ र आजको दिन सुरु गरौँ म्यान्चेस्टर सिटीको जर्सी लगाएर, किनकि म्यान्चेस्टर सिटी भनेको सिटी हो होइन, अनि दुईवटा भुतुले भनेको भुतुले त्यो होइन। आज चाहिँ म मेरो बाइकसँग म्याचिङ गर्न लागेको, मेरो टी सर्टको कलर त्यो भएर लगाएको, त्यो पनि जता नि। आज म आरएक्स चलाउँछु, सिजी होइन, किनकि भोलि म आरएक्समा संसार जित्न जाने सम्भावना धेरै छ, त्यही भएर। ओए चाबी खोल, मासलाहरू चाबी लगाइदिएछ यार। Please let me get out, motherfucker. Oh, club, party लबो। छ। आमा, अच्छा। अच्छा, आमा, कोहीले नपाएको दिदी पुत्रीले पाखा। एकदम माया लाग्छ यता भन्नु। दिदी लभर ठिकै हो। माछा। के हो बहिनी भनेको धोका लगाइदिएर हेब्बा। Feeling sad with 69 others. है। लगडा आज बिहान बिहान हाम्रो यहाँ धेरै पछि के हो भाइ तेरो अनुहार त किन त नि यस्तो सेन्टी? स्माइलै छुटेछ ड्रेक भाइको यार, छ्या माचिसको खोर। बल्ल जवानीले छोए जस्तो छ क्या। ए पुरा आउने थोपडै एकदम। किन भाइ?
भर्खरै उठेर आएको।
के भन्नु छ त नि, धेरै पछि आइस, धेरै पछि देखेँ तँलाई।
कस्तो हुँदैछ?
ए, एकदम के तेरो
कङ्ग्रेचुलेसन फर 100K।
उच्च बासी, बासी कङ्ग्रेचुलेसन चाहिन्न दादालाई फेरि। होइन, किन त नि भाइ यस्तो?
साझी हो नि म आएपछि।
किन त नि यस्तो उदास उदास?
यस्तै छ दाइ, के गर्नु? उदास छ, उदास।
त्यो मायामा धोका खाएको कि के हो खास?
कहाँ खाने मायामा?
खाएन, माया परे होइन?
माया परे होइन। माया पार्न हुन्न।
माछा। हाम्रो आमा आइसकेको छ। कस्तो छ अहिले तपाईँलाई?
कस्तो हो नि?
हात साथ?
त्यो बहिनीले भात खायो, त भात खाथ्यो भने।
यो के ल्याएको फेरि? उ त्यो के हो? के को बुटो हो त्यो?
के हो?
उ त्यो तपाईँले ल्याएको होइन?
ऊ हो क्या? एभोकाडो।
एभोकाडो? कहाँ रोप्ने?
बारीमा।
घर हो कि उसो हो यार त्यो यार?
के हो, घर हो कि होस्?
बारी हो कि खेतबारी हो यार?
बारीमा त भनेको अलिक बारीमा धान खेतमा। के हो?
ए, उहाँ रोप्ने हो, यहाँ होइन? नगडा हाम्रो यहाँ आउने फेरि यो हरितो पानीमा पो रोप्ने भने चाहिँ यहीँ रोपौँ नि यहीँ। यहाँ चाहिँ के फल्दैन, यहाँ जे पनि फल्छ।
फल्छ नि, किन नफल्छ?
अलिअलि त्यो पैसाको बुटो नि ल्याउनु न।
बारीमा आफूले
पैसाको बुटो, पैसाको बुटो अलिअलि।
म त तै होस् त।
ए, खै दिनु 4000 भने।
के को 4000? अस्ति दिएको होइन 4000, के को 4000 फेरि?
कहाँ दिनु तपाईँले?
पिटाम।
ए, दिएको है।
बुद्धि नहुन्छ उता।
दिएको हो कि होइन?
अहिले त्यहाँ गढेर 4000।
ए, अनि फेरि खर्च भएको नि त नि, फेरि 2500 कति हो?
4000 दिएन, दिएन भन्छ। भइसक्यो, त्यस्तो खर्च त हुन्छ नि।
तेरिका। बहिनीले भात बनाएको रे, धुवै धुवा बनाएर बनाएको छ। ए, के हो नि बहिनी त्यो?
सोया सस। अब सोया सस नै हाल्छु मैले।
ओ, फ्राइड राइस बनाउने मान्छे हाम्रो सेफ। आमा।
मिठो हुन्छ क्या आज यहाँ।
हो? ल हेरौँ। ओ my God, यही हो?
बहिनीले बनाएको, मैले होइन। ठिक छ।
एउटा चिकन फ्राइड राइस। भात चाहिँ ठिकै थियो, not so good. त्यत्तिकै भनेको बहिनीले के गर्छ भनेर। मिठै थियो, भात सधैँ मिठै हुन्छ होइन आमा? आमा कति काम देखेको याद छ। लगडा आज चाहिँ हामी सामान किन्न जानुपर्ने छ, किनकि दादा भोलि चाहिँ टाढै जान सक्ने प्रबल सम्भावना छ होइन। त्यो चाहिँ अब अहिले स्योर भएपछि भनौँ न त। आज चुतियापा गरिरहेको छ फेरि एन्जल भाइले। हेर त, अस्ति एक हप्ता कि दुई हप्ता नि यही गरेर बसेको थियो, त्यतिखेर चाहिँ लौडा जस्तो उसमा अड्काएको थियो। अहिले चाहिँ नि दादाको कृपाले गर्दा चाहिँ दादाको ट्राइपोड काम भइआएछ। लगडा कता चाहिँ यहाँ हामी छ। ओ my God, यो सिजी त पुरै, ओ कलर त पुरै आमामामामा रातो छ त। अँ भाइ, है लास्ट रातो भयो है। लास्टै रातो छ यार। अलि अलि अर्को कलर हुँदा गुड देख्छ जस्तो लाग्यो यार। तर ठिक छ, अब म चलाउँछु नि, हेर्छु अब कस्तो रहेछ। लगडा कुरा चाहिँ के छ भने चाहिँ यो चाहिँ हाम्रो सुभाषको सिजी हो होइन, क्याफिन कर्नरको। अनि यो सिजी र त्यो मेरो सिजीमा चाहिँ डिफ्रेन्स चाहिँ के भेट्यो भने चाहिँ अहिलेसम्म चलाउने बित्तिकै चाहिँ एक त यो अब मेरो चाहिँ जापानिज हो होइन, यो चाहिँ पाकिस्तानी सिजी हो। यसको चाहिँ जस मलाई चाहिँ इनिसियल पावर भन्दा नि त्यो मेरोभन्दा चाहिँ बढी कुदे जस्तो फिल लाग्यो है।
मेरोभन्दा बढी कुदे जस्तो फिल लाग्यो। अनि यो यसको चाहिँ मेन चाहिँ ब्रेक दामी लाग्यो, अगाडिको ड्रम ब्रेक भए पनि झ्याप झ्याप लाग्छ कि यसको अगाडिको ब्रेक चाहिँ। अरू त ठिकै हो। साउन्डमा चाहिँ यसकोमा अलिकति बढी ख्यार आउँदो रहेछ। अनि सिट पोजिसनहरू सबै ठिक छ। यो चाहिँ अहिले अब झरिसकेछ भन्छ अरू कुरा चाहिँ। तगडा। यो चाहिँ हाम्रो सुभाषको सिजी होइन, यो चाहिँ पाकिस्तानी सिजी हो, कसैलाई थाहा छैन भने चाहिँ होइन। अब पाकिस्तानी र जापानिज सिजी चाहिँ कसरी थाहा पाउने भने चाहिँ हेर्दा एउटै हुन्छ होइन। एउटा एकदम इजी वे चाहिँ थाहा पाउने चाहिँ यहाँ सिडिआई लेखेको हुन्छ कि, जुन चाहिँ जापानिजमा लेखेको हुन्न, त्योभन्दा अरू चाहिँ मैले खासै थाहा भएन। अनि मेन चाहिँ यसको चाहिँ चाबी हाल्ने ठाउँ चाहिँ माथि हुन्छ होइन, अर्कोको चाहिँ तल हुन्छ। यस राम्रो रहेछ, पावर चाहिँ अलिक बढी रहेछ मेरोभन्दा चाहिँ, राम्रो छ, पावर राम्रो छ। तर यो मलाई सिट चाहिँ अलिकति उस भयो कि अलिकति त होइन, भद्दा भएन, राम्रै भयो, अलिकति तल घिस्रे जस्तो लाग्यो क्या। चाक अलि अगाडि आए जस्तो लाग्दैन चाक? अँ त नि।
ब्याकलाइट त मगाएको थियो यार।
अलिकति यो उस चाहिँ उस गर्नु पायो भने सही हुन्थ्यो क्या। यो स्टिकर निकालेर अर्को के अलिकति डिजाइन, यो त अलिकति उस देख्यो क्या, तर बवाल त बवाल छ। ओए आमामी, यहाँ त यस्तो भएछ त, के भएको यो तातेर पुरै झन् दामी देखेको के। यो उस पनि बनायो हुन्थ्यो नि त, अनि लाइट बल्ने पनि।
त्यही त्यो मिलाउन छ अझै, अलिअलि कामहरू बाँकी छ।
लगडा अझै सही छ मागरी।
यो सानो बेला सफाएको होला नि, हाम्रो त निलो भएन है।
हँ?
हामी निलो भएन है। मलाई नि दुईटा चाहिहाल्छ एउटा।
आमामा, अब बुढोले अब जाँच गर्छ, बुढोलाई नि के खानु नआउँदो। ए, साइड लाइट बाल्यो, साइड लाइट बल्यो। अँ पावर राम्रो छ।
यो मिलाउनु त भित्रको दाँती हुन्छ कि, दाँती फिट हुन्छ कि।
ए यो इलेक्ट्रिक हो। ए ल केटा, यहाँ अब अर्को इलेक्ट्रिक, अब इलेक्ट्रिक स्कुटरको हामी रिभ्यू गर्छौँ। माछा कसको कसको हो, कुन स्कुटर हो यो फेरि? यो इलेक्ट्रिक स्कुटर लुक्स चाहिँ मन परेन मुझे हेर्ने बित्तिकै। फर्स्ट कुरा त लुक्स त मनै परेन। बरु उस दामी झिकेछ नि सिएक्सले, पैसाले महँगो भयो क्या।
म हेर्नु नि।
आफै हिँडेको यार, कसरी हिँडेको यो? ए घुमाउने बित्तिकै हिँड्यो।
ल।
ल।
ल, गियर छ।
म त मा होइन स्टार्ट गरेर हिँड्ने होला भनेको त घुमाउने बित्तिकै। ल ठिक छ केटा अब। ओए ओए ल, ओए ओए, खोइ खोइ छोड्नु भाइ, चलाएकै हो मुला। ल केटा, इलेक्ट्रिक स्कुटर है, अब चाहिँ बालो इलेक्ट्रिक स्कुटरहरूको। ओए माछी, के फिल हुन्न यार। ओए कस्तो स्मुथ हो। आमामामामा, ओए रन्डी हिँड्यो यार यो त आफै। ओए मुजी आफै हिँडिरहेको छ यार, अटो हो क्या, के आफै गुर्केको? ल मा अचम्मको स्कुटर रहेछ यार यो त, आफै हिँड्छ यार। इलेक्ट्रिक स्कुटर चलाउँदाखेरि चाहिँ एकदम उस फिल हुँदो रहेछ केटा। फेरि के भन्छ अरे, कस्तो के के हो के हो जस्तो सुपरम्यान के, म चाहिँ हावामा उडे जस्तो हो। केही आउन्न त हावा चाहिँ यार। ल माकुरी डेन्जर हुँदो रहेछ यार। आमा साउन्डै आउन्न त। ए आमा, कस्तो खाले स्कुटर हो यो। अनि यहाँ मलाई मामाले हेलमेट लाउनु भनेको छ है। हेलमेट लाउँछु मामा, यसो उसमा त गरे आइहाल्छु। ऊ यहीँ हो क्या वर्कसपबाट। धन्यवाद। ल केटा, हेलमेट चाहिँ लाउनु पर्छ है यस्तो चुतिया कामहरू गर्दाखेरि। मामाले नि यस्तो मुखले चाहिँ भन्थेन, हातले चाहिँ भनेको थियो क्या। त्यो चाहिँ हामीले चाहिँ उस गर्नुपर्छ, मामाहरूले हेप्नु हुँदैन होइन, हेप्नु हुँदैन भन्नाले टेर्नुपर्छ मामाहरूले भनेको चाहिँ। धन्न मामाले बुझिदिनु भयो, thank you त्यसको लागि होइन। कुनै कुनै चाहिँ बुझ्दिनु भयो, रोक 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 भनेर चिट चिट काटेर औडा गर्न सुरु गर्छ। यो मामा चाहिँ एकदम गुड रहेछ यहाँको चाहिँ। ल केटा, यो पनि स्कुटर चाहिँ म त फर्स्ट टाइम हो क्या रोकेँ अहिले भन्छु। स्कुटर चाहिँ बवाल रहेछ, तर मलाई लुक्स चाहिँ मन परेन किन हो कुन्नि। मलाई त्यो अर्को एउटा ग्यारो भन्ने रहेछ, ग्यारो हो कि गारो, त्यसको चाहिँ लुक्स चाहिँ खोक्का लाखा।
अब डिफ्रेन्ट टाइपको चलाएको भएर हो, चलाएको बाइक भएर हो।
अँ कति रुपियाँ पर्छ नि यसलाई चाहिँ?
3,20,500।
3,20,500। आमामामा, कति हो रेन्ज चाहिँ?
120देखि 200।
थोरै भएन र त्यो त,
120देखि 300 किलोमिटर।
किनकि त्यो अर्को छ क्या अहिले क्रस फायरकोले झिकेर रहेछ। मैले हेर्न त हेरेको छैन, मैले पनि त्यो उसहरूमा हेरेको, त्यसले चाहिँ 350 दिन्छ भन्छ।
अब होला, त्यो चाहिँ थाहा भएन होइन। अब यो प्राइसको रेन्जमा 120देखि
त्यसको त थ्री होइन, त्यो स्कुटर पनि मैले 370 है, थ्री त्यस्तै कति 75 त्यस्तो भन्छ क्या अरे।
त्यत्रो दिँदैन होला, होइन
350 भनेको त यहाँ धेरै हो भने त अति नै धेरै होइन र?
अब मैले पनि सुनेअनुसार चाहिँ 200 किलोमिटरसम्म मात्रै
त्यसले चाहिँ क्लेमै गरेछ 350 भनेर।
होला, त्यो थाहा भएन मलाई।
350 भनेको त म्यासिभ हो नि होइन र? लुक्स पनि त्यो एकदम राम्रो लागेको छ कि मलाई चाहिँ।
कुन ब्रान्ड भन्नुभयो अरे?
ग्यारो रे, ग्यारो, GARROW। भर्खरै हेर्नु न, इन्स्टाग्राममा छ त गाह्रो, अहिले म देखाइदिन्छु। पोखरामा चाहिँ लन्च भएन होला, काठमाडौँमा थियो। तर यो पनि not bad, राम्रो छ। तर किन हो त नि यस्तो हाई प्राइस 3 लाक्स त?
राम्रो छ। होइन, इलेक्ट्रिक स्कुटरको हाम्रो मात्र होइन कि जुनसुकै कम्पनीको प्राइस चाहिँ लगभग 3+ नै हुन्छ, 3 लाख चाहिँ प्लस नै हुन्छ।
यो चाहिँ कुन कम्पनी हो खास?
यो चाहिँ E1 हो,
E1 हो। ए कहाँ छ यसको चाहिँ हाम्रो उस?
नयाँ बजार बतासभन्दा 2 घन्टा।
टन्नै धेरै निक्लेछ है बाइक साइक। मलाई त अलिकति ठिक हो।
अब यसमा गियर सिस्टम पनि छ कि डबल डिस्कमा छ, रिभर्स पनि हुन्छ, पछाडि पनि हुन्छ, रिभर्स गियर पनि हुन्छ, गियर छ।
कस्तो गियर? कस्तो गियर? ए गियर भन्नाले म त मा बाइकको जस्तो खुट्टाको।
एकमा हजुरलाई अलिक पिकअप लागेन होला, टू थ्रीमा लानु भने त बवालै छ।
ए हो र, अहिले बवाल एक तल लगेर एक तल म थ्रीमा हानेर आइहाल्छु है। त्यस्तो कुदाउनु त डर लाग्छ, त्यही पनि कतिको कुद्दो रहेछ हेरौँ न। भर्खरै मैले 1 2 3 गरेर चलाएको थिएँ कि होइन, त्यसमा चाहिँ के लाग्यो मलाई त वानै ठिक लाग्यो। म फेरि एकदम सर मलाई त्यो कुदाउन डर लाग्छ। 3 चाहिँ हाम्रो उकालोहरूको लागि होला स्पेसल्ली होइन।
1 2 1।
उकालोलाई के त?
1 2 अनि 4 मोर
उकालोलाई के त अनि? उकालोलाई नि 3 होला, उकालोलाई नि 3 होला।
पावर।
तर मलाई वानै बेस्ट लाग्यो। त्यो हामीलाई त कहाँ हतार छ र, मलाई त रेस खेल्ने त होइन नि त। त्यो 1 ठिक रहेछ।
तपाईँको युट्युब च्यानल के छ?
मेरो म गुरुङ, MAGRG।
के गुरुङ? ए
नहेरे हुन्छ, खत्तम छ अभि, खत्तम बिजोक। हो my God. तर यो बवाल छ है, होन्डा सिडी पाकिस्तानी भए पनि सक्दैन नि फेरि। आमामा कुन चाहिँ? ए मलाई अलिकति लुक्स, मलाई लुक्स त धेरै जसोलाई यस्तै मन पर्छ। मलाई त त्यो ग्यारोको राम्रो लागेको थियो कि लुक्स, के लुक्स वाइज। एक ब्रेक म त त्यस्तो साह्रो त हेरिनँ यहाँ, ब्रेक त बनाउन मिलिहाल्छ नि। It's not bad. 3 lakh something thousand भनेको थियो। अब बुझ्नु छ भने आफै गयो भने चाहिँ केटा नयाँ बजारमा छ अरे E1 भनेर है। यही हो स्कुटर, यो चाहिँ बाइक हो, यो हो कडा चाहिँ त। कडा अन्तिम चाहिँ हेरौँ है, यो सही रहेछ बाइक चाहिँ। यो पनि आजकल मार्केटमा सिडीको मार्केट चलिरहेको छ है केटा, सक्दैन नि फेरि। हो सराप। यहाँ चाहिँ यो इलेक्ट्रिक स्कुटरको खुब चलफल भइरहेछ है। आमामामामा गाह्रो यहाँ मान्छेको ताती लाखा किन्ने, आमामा ठाउँको ठाउँ बिक्ला जस्तो छ यहाँ। सुदर्शन के छ विचार? त्यहाँ त उस पनि छ त, त्यो पनि हो। त्यो यो चाहिँ के हो त? यो
यो रिमोट।
ए ल केटा, यो स्कुटर किन्यो भने चाहिँ पुरा गाडीको भाइब्स पनि दिँदो रहेछ है। पुरै गाडी जस्तो कि होइन, गाडीहरूको हुन्छ नि त्यो ट्याटेटवाला। हुन्छ। गयो फेरि अर्को है टेस्ट राइडमा।
केही हुन्न, चार्जर छ होला नि, चार्ज गरौँ।
यहाँ दिन बित्यो, म चाहिँ कहिले के बनाएर कहिले के बनाएर यो अहिलेसम्म गरेको छैन यो म चाहिँ। यो हेर त, यो स्ट्यान्ड भाँचेर अस्ति नै ल्याएको। हामी यहाँ आइसक्यो मोटो गियरमा। हो my God sir.
Cross फायरको self motor twin gear. यत्रो स्पेसियल मोटर हो नि। भर्खर छोरालाई बनायो भने बेनीबाट बनाएर।
यहाँ तनाव भयो यहाँ मासुलाई यार, ए रेन्टमा पठायो भने यस्तो यस्तो कुराहरू किन्नुपर्छ। आमामा अब हामी चाहिँ के किन्ने? यो अर्को पार्ट चाहिँ पाइएन।
अब यसमा लाउने
यहाँ चाहिँ हाम्रो अरू दोकानभन्दा यहाँ एकदम मिलाएर पारेर चाहिँ हामीले यो सामान यहाँ किने होइन।
सत्य छ।
अर्को सामान पनि हामीले दाइकोमा किन्थ्यो, तर दाइकोमा नरहेछ अहिले, होइन त नि त? सिद्धो छ। किन सिद्धो भने चाहिँ सस्तोमा दिन्छ अनि के भन्छ अरे, जसले नि किन्छ अनि सकिहाल्छु नि। ल ठिक छ, अब हामी चाहिँ त्यस्तै जान्छौँ फेरि त। गेडा चाहिँ अर्को गेडा पनि किनिसक्यो हामीले होइन। अहिले त गेडा गुडीहरू अहिले उतै गएर देखाउँछु यार, टेन्सन मात्र यार म्याच। त्यही भएर चाहिँ रेन्टमा बाइक पठाउँदाखेरि हामीले त्यो न्युट्रलमा स्टार्ट गर्नु है, न्युट्रलमा स्टार्ट गर्नु भन्छ होइन भाइ। त्यही भएर म चाहिँ हजारचोटि भन्छ न्युट्रलमा स्टार्ट गर्नु हजुर भनेर।
गर्नुपर्छ।
यस्तो।
तिमीहरूलाई तिराउँछ अर्कोचोटि होइन।
तगडा हेर्नु, बाइक बनाउँदा बनाउँदा हाम्रो भाइ दिक्क लाएर बाइकको सब बेचिदियो मासला, पार्ट पुर्जा बेचेर बाइक बनाएको पैसा यहाँ तिरेर इन्जिन सिन्जिन आमा नाङ्गे बनाइदियो बाइकलाई। जान्छ छिर्छ। ए बा, यो बाइकलाई त सुनाएको हो। आमा ओए कमेडी देख्दो रहेछ यार त्यो उस मात्र गऱ्यो भने त। अनि हाम्रो चाहिँ यहाँ सामान आइसक्यो।
मिल्छ नि होइन?
खोइ खोइ कसरी वेल्डिङ गरेछ?
तातो।
ए के हो यो?
रोटी तिम्रो।
के हो त नि चौटा चौटा? अनि भर्खरै किनेको चाहिँ हो रे दुईवटा लोडा लसुन हो केटा हो। रेन्टमा मात्र पठाएर पैसा मन मन छाप्यो भन्ने सोध्छौ केटा हो तिमीहरूले। हेर मोटरलाई कति पर्छ थाहै छ, 7-8 हजार पर्छ यो मुजीलाई होइन। यो मुजी फेरि ट्विन गियर। खास मेरो बाइकको चाहिँ यो मोटर चाहिँ बिग्रेको छैन होइन केटा हो। तर के भयो भने चाहिँ अहिले चाहिँ त्यो एक्सेटको त्यो 52 हो कि 54 दाँतीवाला चाहिँ नपाउँदो रहेछ, टोटल्ली बन्द भइसकेको रहेछ। त्यही भएर चाहिँ यो थोरै दाँतीवाला हाल्न लागेको। अनि यो थोरै दाँतीवाला हाल्न चाहिँ फेरि त्यो अर्को उसमा मिल्दैन क्या, त्यही भएर चाहिँ यो ल्याएको। अनि त्यस्तो त्यस्तो भयो, अनि त्यस्तै त्यस्तो भएर यस्तो भयो। यता चाहिँ चुतियापा चलिरहेको छ फेरि बा। हो हाल्दैन त। तेरिको मोबाइल नि फेर्नुपर्छ र फेरि यार, गाह्रो। कति लिटर हाल्नुपर्छ?
हजुर।
कति कति?
मोबिल भन्नुभएको?
1.5 litre. Oh no, very hard. लगडा हेर यस्तो चुना छ जिन्दगी। केटा नयाँ दाँती हालिसकेछ है, हेर केटा नयाँ फेरि दादाको आमा। यो मात्र नयाँ होइन, मोटर पनि नयाँ हो। पहिलाको चाहिँ यो हो केटा हो, पहिलाको यो हो। यो चाहिँ बढी दाँती हुन्छ कि यो गन त केटा हो 9 हुन्छ, अहिलेको चाहिँ 8 वाला हो। त्यही अरू त केही पनि होइन म जस्तै। खास चाहिँ यसले गर्दा किन्नु परेको सबै कुरा चाहिँ यो मुजीले गर्दा। यो ओए यसको त धेरै दाँती घोट्यो त यार है, यति धेरै दाँती गायब भएछ र पो त। अनि ए यसले गर्दा सेल हानेन क्या राम्रोसँग, हान्न त हान्थेन हान्ने होइन, तर राम्रोसँग हानेन। अनि प्लस के भयो भने चाहिँ अर्को कुरा चाहिँ यो वाला दाँती चाहिँ पाउँदै पाउँदैन।
त्यसको टुक्राहरू यहाँ अर्को आउँछ क्या?
के हो त्यो?
त्यसको टुक्रा।
त्यसको टुक्रा यहाँ हो, यो हो।
चुम्बक।
खोलेर हाल्दैन भाइ। के हो त यो? यो पनि चाहिन्छ हामीलाई।
मोबिल नट हो त मुनिको यो के?
ए मुनि मुनि बस्दो रहेछ त्यसको टुक्राहरू।
यो उसवाला के चुम्बकवाला के?
ए यो के चाहिँ यो नट टाँसिन्छ फोहोरहरू चाहिँ त्यहाँ?
फोहोरहरू त्यहाँ हल्का सानो उस टुक्राहरू गयो भने यहाँ टाँसिन्छ क्या।
त्यही भएर हल्का फुल्का प्रब्लम आएछ। अनि यसरी पठाउनु हुँदैन नि त, रेन्टमा पठाइहाल्छ केटाहरूले दुःख पाउँछ भनेर चाहिँ हामीले सेटै फेरिदियौँ। यो मात्र नभइकन यो पनि फेरिदियौँ म्याचेसको खर। मोटे भाइ अब नयाँ क्रस फायर राइडर, एक दुई शब्द भन्दैन त।
सही हो, हप्ता किन्यो।
एक्सपिरियन्स के यसलाई के सरसल्लाह के के गर्ने हो भनेर के?
कस्तो एक्सपिरियन्स? खै म त केही पनि गरिनँ के अरे, काहीँ गइनँ के अरे मेरो बाइकमा। ऊ चाहिँ जाओस्, राम्रो गरोस्, राम्रोसँग चलाओस्, उडाओस् नउडाओस्। आतिशले उडाउला यो बाइक चाहिँ उसको साथी होइन। आतिशलाई चाहिँ बाइक नदियोस्, आतिशले मेरो बाइक नि क्र्यास हाने एकचोटि उडाएर।
अनि साँच्चै अनि तँलाई त आजकल कम्पिटिसन दिएछ नि त एकजनाले, तेरो साथीले लभमा।
आतिश? ए त्यो भेट्न गइदियो भए यार, म त यहाँदेखि उहाँ जान्छु, त त त्यहाँदेखि यहाँदेखि उहाँ जान्छु।
डाउन हान्थ्यो तँलाई।
मैले डाउन हान्थेँ कि यसलाई त पहिला।
हो, मिठो चलिरहेछ लभ लाइफ। आमा मोटो भाइको चाहिँ अनि कस्तो छ त नि अब नयाँ नयाँ बाइक के छ एक्सपेक्टेसन?
राम्रै छ, धेरै धोका नदियोस्।
हो हो, त्यही हो। उहिले सुइले हान्ने अब के छ?
त्यस्तो त हानिन्न होला।
गुड बोय हुन्छ।
Good boy.
अलि पछि चाहिँ नाम पनि चाँडै चेन्ज हुन्छ कि यसको, dot boy, dot boy mimic mimic.
उसको उडुलु भयो, उसको केही न केही स्योर हुन्छ।
है, मिमिक डट। भाइको चाहिँ के छ?
किने गर्लफ्रेन्ड घुमाओस् राम्रो।
के अरे के अरे?
गर्लफ्रेन्ड घुमाओस्।
ए तेरो बाइक कुन छ भने भोसडी के?
मेरो बाइक त छैन।
ए छैन?
मामा भान्जा हो कि दुईजना?
ए मामा भान्जा हो दुईजना? कुन चाहिँ हो? ए यो मामा हो, ए भान्जा हो, ए साके मामा हो। मा ए भान्जाको बाइक अब रट्टी हान्नुपर्छ। भान्जाले बाइक दिन्छ होला नि कि दिन्न होला?
नदिए पनि टिपेर हिँडिदिने।
हो बालो होइन, भान्जाले एक लप्पो दिएर। सही हो सही हो, ल बधाई छ।
हाम्रो भाइ खुसीको खबर आले भाइ मुखले भन्दै के भएछ त?
के भन्दा वर्षको एक्जाम आएको पास भयो।
हो र, कति हानेछ त्यो चाहिँ थाहा छैन।
त्यो थाहा छैन।
र आले चाहिँ ठुलो भएर के बन्ने?
के नभन्दा।
यसमा यही कुरा सञ्चालन यो पनि राम्रो हो नि त मेकानिकमा। के छ त विचार चाहिँ आलेको फ्युचर प्लान?
हाम्रो फ्युचर प्लान यस्तै हो होइन।
आलेलाई तर मेरो भ्युवर्सहरूले एकदम उस गर्छ नि, एकदम मेहनत गर्छ यताउता भन्छ, कसम ढाँटे होइन।
हो।
मैले कमेन्टहरूमा देख्छु क्या।
मिहिनेत गर्नुपर्छ नि त, गरिब बच्चा हो त होइन।
होइन नि, धनी गरिब त आफ्नै ठाउँमा छ भाइ, त्यस्तो गरिब सरिब भनेर हुन्न। मुजी मन धनी हुनुपर्छ क्या मेन त, होइन र?
सही हो।
त्यो त धन त मुजी आज धन हुनेको भोलि भुक्का हुन सक्छ, मुजी आज गरिब हुने भोलि धनी हुन सक्छ, त्यो आफ्नै हातमा हो नि त।
त्यो सही हो।
त्यही हो। एक दुई शब्द भन्छ नि त केटाहरूलाई, तँलाई यसो माया गर्नेहरूलाई चाहिँ।
के गर्नु होइन, यस्तै हो। धन्यवाद।
एक एक हुक हान्दैन त माचिसको होला, एक हुक हुक हुक, एक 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 केटाहरूलाई एक हुक प्लिज।
हुक नहान। कस्तो हुक दाइ?
यस्तो के अस्ति नै कम्फुवाला हुक के मुला।
कसलाई हुक हान्नु बाइक उचालिदिनु भयो कि?
होइन होइन, त्यो हातको के यस्तो के अँ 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 ए ए ए ए
देख्दै होइन, बाइक लेख्यो खतरा खतरा भन्दाखेरि
माचिसको खोल
कराते प्लेयर भन्दाखेरि जस्तो हान्ने हाल्ने जस्तो कसमै होइन, सिङ्गल सिङ्गल हिँड्ने जस्तो नै हानिने कि दाइ।
हो। बुढोसँग भिड्ने।
आफूले खर्च गर्नुपर्छ त न, अरू आउने अपोनेन्टहरू आउनु।
ल ठिक छ। ल केटा आली भाइ चाहिँ पास भएछ हाम्रो। कति क्लास रे आली भाइ?
11 क्लास दाइ।
11मा पास भएछ। अब 12मा झन् के भन्छ अरे होल फर्स्ट हुनुपर्छ।
हुनुपर्छ दाइ।
बेस्ट विसेस है। ल केटा त्यही हो, आलेको तर्फबाट हुक पनि भेटिसक्यो, भेट्दै गरौँला फेरि आलेको थोपडा बोकेर। राइट बाइक चाहिँ ट्याक्क भयो।
भएपछि टाइपेटले घुमाएर।
खोइ बुद्धि भाइ ट्याक ट्याक स्टार्ट गरेर देखाइदियो त। बाइक चाहिँ फाइनल्ली भयो अनि गइहाल्छ अब यो रेन्टमा फेरि। गाह्रो छ के गर्नु, तपाईँहरूलाई सुविधा दिन सस्तोमा बाइक पनि चाहियो भन्नुहुन्छ। ऊ छुने बित्तिकै सही हो, सक्दैन नि फेरि, यत्तिकै त हुनु पऱ्यो नि केटा हो। बाइक पनि अब ट्याक्क यहाँ हाम्रो यहाँ होम सर्भिस पनि हुन्छ। ओ my God, हुँदा हुँदा होम सर्भिस पनि गर्न थालेछौँ केटाहरूले। यहाँ अर्को बाइक चाहिँ यहाँ छ ट्याक्क लाएर होइन, ट्याक्क अर्को यहाँ छ। यहाँ चाहिँ हामीले पुऱ्याउन आएको बाइक है। देखेँ क्या यो दाइलाई हेर्नु न, जापानिज जस्तो देखेँ क्या। हुन केटा यहाँ चाहिँ लोकल पारामा टोर्नाडो आलु पनि बनाएर रहेछ पारी दाइले चाहिँ, सही देखेको यार।
त्यसको यसको
लगडा बाइक चाहिँ पुऱ्याइसकेको छ र मिक भाइले आफ्नो नयाँ बाइक मिठो हेरिरहेको छ सबै। आमामा ग 25 पको आमा सक्दैन नि फेरि, नयाँ नयाँ चेन हालेर दिएछ अझै। फुल्ली सर्भिस हुँदैछ है यहाँ फेरि। मामा मामा नयाँ नयाँ बाइक, ओ my God, कहाँ गयो? ए चलाउन आउँछ नि, जान लाग्यो त चाहिँ गाह्रो। ल बाइक किन्ने मान्छे यो, बाइक बेचेको मान्छे यो। ल भनिदियो नि त सुदर्शन।
अनि केही होइन, यो आफ्नै भाइ हो। अनि ट्याक्क सस्तोमा दिएको बाइक।
सस्तोमै दिएछ बाइक चाहिँ, अनि सब हेर्न सक्छ, सबै ठिकठाक छ है।
सबै फेर्दै यसलाई गिफ्ट पनि दिएको, यो पुरानो ओरिजिनल राख्छ, यो भोलिपर्सि त्यसले हुइली सुइली सियर हान्छ होइन, अनि यो भाँचेपछि अनि यो फेर्छ।
हान्दैन हान्दैन भन्छ, अलि पछि चाहिँ इन्स्टाग्राम रिल्समा आउँछ डे वान अफ व्हिली भन्दै चाहिँ।
यो लुकिङ ग्लास त यो फेरि यहाँभित्रबाट नि एडजस्ट गर्न मिल्छ यसरी ट्याक ट्याक्क यसरी।
ए राम्रोवाला हो यो के?
अनि अनि
ए यो त अर्कैवाला हो त है।
ए यताउता गर्ने यस्तो यो हो।
अनि केही पनि घुमाउनै परेन।
एडजस्ट। यो फेरि अरूमा हुँदैन, यो म सुरुमा आएको थिएँ र।
होइन, यो मलाई भाइले गिफ्ट दिएको के।
ए दामीवाला छ है लुकिङ ग्लास पनि, बाप रे बाप।
बोल्यो है, बोल्यो है, हेर बोल्यो।
बल्यो न बलेन भने तेरो दोष हो। नबल्ने भनेको यो ब्याकलाइट मात्र है।
बोल्छ त्यो नि, नबोल्ने यहाँ बोलिरहेको थियो,
ए बल्छ त्यो नि, ए बलिरहेको रहेछ, ए बलेछ है ब्याकलाइट पनि मुला।
सबै बोलिरहेको थियो। हेर यहाँ युट्युबमा पनि देखाइदियो तेरो बाह्र।
युट्युबमा बा आमालाई सबै देखाइदिने हो। टायर पनि हो सुरुकै टायर हो, घोटे होइन, होइन त नि। बिस्तारै अब अफरोड जाने भएर ग्रिपवाला आफै हाल्छ। ओहो बाइकको चाहिँ हल्का उस कुदे जस्तो लागेन, अनि बुढोलाई मैले देखाउन आएको थिएँ। त्यो लग्यो भने क्या दाइ मुस्ताङ पुग्छ, बोर्डर पुग्छ, स्योर हो पुग्छ रे केटा बोर्डर चाहिँ। अगाडिबाट च्याँ च्याँ गरेको स्वर सुन्नु भएन तपाईँले? हत्तेरिका। यता चाहिँ भाइको नयाँ नयाँ बाइकमा फर्स्ट राइड।
टेस्ट ड्राइभको लागि। मोटे भाइ मुला त आउँदै आएन त, गएको गएकै भयो। बुढो पनि पछाडि गएको थियो, हरायो त्यतै। आमामामा, आयो आयो मोटे भाइ चाहिँ पुरै सिरियस थोप्रा बोकेर आयो। ठिक छ कि के के मिलेन भने भन्। हो हो, होइन त नि भाइ, अलिक केमा अनकम्फर्टेबल जस्तो फिल भयो भने। बुढो पनि आयो त फेरि। ठिक छ बुढोको? ल ठिक छ। मोटे भाइको स्माइल त छुटेकै छैन यार। हेर त, आमामा, सही हो। कस्तो फिल भइरहेछ फर्स्ट बाइक जिन्दगीको? अँ सिरियस ए बा, अँ भन्न भन्।
बयान गर्न सक्दिनँ म।
ओ my God, ए बा, ल ठिक छ भाइ। मेरो बाउले चाहिँ मलाई एसएलसी पछि साइकल किन्दै थियो केटाहरूलाई थाहा छैन नि। आम्मा कसम भाइ, हनी हन्टर भन्ने भाइले चाहिँ बाइक किनिदियो। ठिक छ केटा। अनि यताबाट मेरो पैसा आयो जस्तो छ। आयो पैसा? ल ठिक छ। यताबाट चाहिँ भाडाको पैसा चाहिँ चाहियो नि यार जिन्दगीमा। ल ल, यहाँ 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 भिडियो खिच, यहाँ भिडियो खिच। ल यता यो भिडियो खिच। यहाँ स्टिकर टाल्नु पऱ्यो हाउस अफ ब्लड नेपालको एउटा। ओ my God, sticker थियो यार मसँग यार। हाम्रो यहाँ स्टिकर पनि टाल्दैछौँ एउटा मिठोवाला। ओ my God, अरे आएन भाइ बिचमा। आमामा, गाह्रो ननिकाल है। सही हो। यति भएपछि सकिगयो नि। म चाहिँ अब पार्सल लिन जानुपर्ने छ, एयरपोर्ट जान्छु म अब चाहिँ। मेरो भोलि ट्रिप छ क्या, त्यही भएर।
कताको ट्रिप हो?
मेरो मुस्ताङको ट्रिप आरएक्समा।
A few moments later.
Go if you want to go.
तँले मलाई भिजाउँछस्।
Let's go. यो ज्याकेट पनि छ हामीसँग।
ले।
अहिले तर म लाउँछु, धेरै पानी पऱ्यो भने चाहिँ।
कहाँ गोजी खाना उसले छाता दाइ।
ल जाम जाम जाम। जाम जाम।
कति जाने मलाई भन्छ।
एयरपोर्ट एयरपोर्ट, त्यहाँ मेरो सामान लिन जानु हो कि। त्यहाँबाट अब चाहिँ हामी सामान लिन जान लागेको। त्यो मेरो साइड ब्याग आयो भन्ने हल्ला सुनेको थियो, अनि फेरि अफसोस पानी पर्दैछ आज चाहिँ। हँ, अहिले पानी धेरै पऱ्यो भने त म लाउने क्या अरे। ल नाथ, we are ready. आ ओ, यो ज्याकेट नि मेरो हो क्या हो? मेरो अस्तै छ त।
यो चाहिँ तेरो होइन।
त्यो अहिले छाता चाहिँ ओढ्नु पर्दैन, अहिले पछि ओढ्ने हो क्या छाता।
मलाई कपालमा लाउँछ नि।
ल नाथ।
मेरो कपालमा पानी लाउँछ।
यस्तो दिन को हिँड्छ है बहिनी है?
होइन के त्यो छाता छाता। ल ल ल ल ल।
भरे छाता उल्टो हुन्छ अनि बल्ल।
यसले मलाई भिजाउने विचारमा रहेछ आज। ए।
आज के हो, इलेक्ट्रिक स्कुटरहरू मात्रै देखेछ त। यो पनि मिठो रहेछ केटा, नाइन बर्डको सेगवे भन्ने रहेछ होइन, सही रहेछ। अनि त्यो कुरा चाहिँ छोडिदिउँ। हामी चाहिँ यहाँ उस लिन आएको थियो, के अरे हाम्रो सामान लिन आएको थियो। तर अफसोस के भयो भने चाहिँ एकछिनमा भर्खर ल्यान्डिङ भएको रहेछ, त्यही भएर चाहिँ एकछिन कुर्नुपर्ने भयो। एकछिन कुरौँ अनि सामान लैजाउँ, किनकि भोलि हामीलाई जान छ धेरै नै टाढा। राति भन्छु म फुल डिस्क्रिप्सनमा चाहिँ भोलि हामी कहाँ जाँदैछौँ भनेर चाहिँ होइन। अब सक्सेस हुन्छ कि हुन्न त्यो चाहिँ अब भगवान् जानोस्। हाम्रो सामान चाहिँ पुरा गाडीमा आए जस्तो छ है। ओ my God, oh my
Oh my God.
हेर त आकाश पानी डेन्जर पर्ला जस्तो छ है।
भिज्दै आने क्या ठुलो बस्छ अब।
सामान त छैन। उयो हो कि क्या हो कि होइन, यो हो कि क्या हो?
के होला?
यो होला। ऊ त्यो होला, ऊ त्यो कालो होला है, तर थाहा छैन, अब भित्र हेर्नुपर्छ। यो कालो होला। ल केटा, मेरो सामान यो हो कि होइन थाहा छैन यार, तर हो कि क्या हो? होइन, हो होइन, हो होइन, हो कि होइन यार। मेरो हेलमेट ए यहाँ रहेछ है। ल केटा, मेरो सामान चाहिँ ठ्याक्क कालै रहेछ होइन। यो चाहिँ मैले स्पोन्सर होइन यो त किने। 98160160 60 5851।
कस्तो कस्तो कस्तो।
ल हाम्रो सामान आइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ साइड ब्याग हो। म ट्राभल गरिरहेको हुन्छ नि त। अनि यो चाहिँ खास जिम उस हो कि क्या होइन, त्यहाँदेखि म ट्राभल गरिरहेको हुन्छ, अनि ट्राभल गर्दाखेरि पनि ठ्याक्क होइन के ओइमा एक्कासी अँध्यारो भयो त।
ओहो। ओहो, के वेदर हो यस्तो?
ल यो चाहिँ अब क्याफेतिर खोलेर देखाउँछ हामी होइन।
हजुर ल।
त्योभन्दा अगाडि चाहिँ अर्को ठाउँ पनि जान छ फेरि, विशाल बजार।
के गर्नु?
एउटा त्यो कपडा किन्न छ क्या भित्रको त्यो।
टी सर्ट मुसेल हिँड ल, भयो भाइ।
तेरिका लगडा कुरा चाहिँ के भयो भने चाहिँ खास विशाल बजार जाने काम थियो, तर के भएर सुम्मे अति वाइल पानी परेर हामी चाहिँ घर आइसकेको छौँ।
अति पानीबाट ऊ हेर्नु बाहिर। घर आइसकेको छौँ।
क्यामेरा पनि ब्लरी आएको होला थाहा मलाई। खत्तेरिका लुत्रुक्कै भयो यार त। लगडा अनि एउटा कुरा चाहिँ एकदम राम्रो पनि लाग्यो नराम्रो पनि लाग्यो। सुरुमा नराम्रो कुरा चाहिँ गरौँ है। राम्रो चाहिँ के भने, नराम्रो भने चाहिँ म भोलि आरएक्समा मुस्ताङ जाँदाखेरि मुस्ताङको बाटोमा यस्तो पानी पऱ्यो भने मेरो हालत के होला। प्लस एउटा कुरा चाहिँ फग हुन्छ, फग। तर मलाई झन् यही कुरै राम्रो लाग्यो, के नढाँटिकन भन्नुपर्दा यही कुरा राम्रो लाग्यो, यस्तै होस् होइन भोलि म उता जाँदाखेरि। प्लस यस्तै होस् के मासला पानी परोस् होस् नि मासला रोमाञ्चक, किनकि मुस्ताङ त गइरहेको हो म होइन, त्यो भएर हल्का च्यालेन्जिङ, प्लस अझै आरएक्समा झन् डबल च्यालेन्जिङ। अनि एउटा कुरा चाहिँ के सिकेँ भने आज चाहिँ त्यो हेलमेट अहिले जुन मैले हेलमेट लगाइरहेको छु नि त्यसमा चाहिँ म जानुहुन्न भने चाहिँ बुझेँ। त्यो हेलमेट चाहिँ लाउँदै लाउँदिनँ म मऱ्यो नि, किनकि आँखा पनि देखिँदैन के, खोल्यो भने आँखामा त्यो उसले लाउँदा उस हुँदो रहेछ कि के भन्छ अरे, चस्मै छैन नि त, चस्मा त छ तर त्यो चस्मा लगायो भने केही पनि देख्दैन नि, त्यही भएर चाहिँ यो हेलमेट चाहिँ एकदम बेस्ट हुन्छ। अनि यही हेलमेट जुन चाहिँ मेरो रारा गएको थियो यही हेलमेट अब जान्छ मुस्ताङ। अहिले एकछिनपछि यही हेलमेट लाएर म ट्राई पनि गर्छु, यो पानी पानी म कट्टु र उस लाउँछु कि, अहिले चाहिँ नाङ्गे छु केटा हो। कट्टु सट्टु लाएर मेरो हल्का फुल्का अझै सामानहरू किन्न छ, त्यो भित्रको त्यो कालो एउटा मात्रै छ कि मसँग त्यो कालो चाहिँ, सो म अर्को पनि किन्छु एउटा त्यहाँ फ्रेन्ड्समा गएर। अनि साथसाथै त्यो झोला बाँध्ने धागोहरू पनि किन्न छ, त्यो पनि किन्न जान छ। प्लस वर्कसपमा पनि एक लट जान छ, त्यता गएर आउँछु म। त्यही तेरि सुरुमा चेन्ज गरौँ। केटा दादा चाहिँ ट्याक्क रेडी भइसकेको छ कट्टु लगाएर। ए हेलमेटमा धन्न हेलमेट लानु बिर्सिरहेको त। ए अनि गोप्रो पनि लानुपर्छ यार, साउन्ड टेस्टिङ गर्नु पऱ्यो नि त, साउन्ड टेस्टिङ होइन र राइट। हेलो के छ केटा हो, के छ? हेलो हेलो, माइक टेस्ट गरेको के भोसडीके होइन। ल केटा अब त चल्दैछ विशाल बजारतिर। This is our GoPro view. अहिले चाहिँ गोप्रोबाट किन गरेको भने चाहिँ माइक टेस्ट पनि गर्नुहुन्छ, साथसाथै हेलमेटले कतिको पानीमा काम गर्छ कि गर्दैन भनेर पनि टेस्ट गर्नुहुन्छ, त्यही भएर हो होइन। राति अब भ्यू त अब त्यस्तै खोया जस्तै होला, त्यो नि गाह्रो नमानौँ केटा हो होइन। ए माछा हो, हँ? ए आमा, ए चप्पलमा त गाह्रो हुन्छ कि के कान्नु यार। यो चप्पल त चिप्लेर लोट्छ यार साला यार, यसमा त गाह्रो हुँदो रहेछ यार चप्पलमा त यार, के कान्ने। त्यही माथि मेरो यो किकको यो रबर पनि उडेछ क्या, रोक्न अब। ल त्यही पनि हामी चल्दैछ। धेरै पछि हेलमेट लाग्यो यार। तेरिका चल्दैछ है केटा, चल्दैछ। बत्ती त फेरि मिठो देखेछ नि त, एलइडीवाला बत्ती हालेको नि केटा, बाइक पुरानो भयो नि। ल मुजी दोकानै बन्द यार, त तेरिका बन्द छ नि त यार, बन्द बन्द बन्द। त्यो अस्ति किनेको थिएँ नि कालो, त्यस्तै चाहिएको के, अँ भित्र लाउने के। अँ सेतोहरू पनि छ है छन त, हेरौँ न त, एउटा सतर मात्रै त तान्ने होइन दाइ। दाइ यार कति चाँडो भाग्नु लागेको त, अघि नै आउनु लाग्थ्यो, पानी परेको डेन्जर। हेर्नु त 7:30। भोलि फेरि म उता जाने हो क्या, मुस्ताङ, मुस्ताङ जाने हो। अनि त्यो
तिम्रो त्यो हन्डा?
अँ अँ
तिम्रो हो? त्यो हन्डालाई मोडिफाई हान न हरिजेट पनि।
कुन चाहिँ एक्सएलआर?
होइन, ब्लू हन्डा।
ए त्यो अँ सिजी। अँ कहाँ हान्ने र त्यो त सिम्पलै राख्ने, भिन्टेज हो नि त।
त्यसलाई चाहिँ कस्तो गरिदिने भने बिचमा सक अलिकति उठाइदिने।
अम्मा त यार छोडिदिनु, त्यत्तिकै ठिक हुन्छ त्यो। यो छनौट भयो होइन, यो भित्रको बाहिरको चाहिँ होइन, बाहिरको त दादासँग जति नै छ, भित्रको छनौट भयो होइन। भयो भने अर्को कलर कुन कुन छ दाइ? एउटा यो लानु पऱ्यो। सेतोमा कस्तो हो? यही दुईवटा मात्र हो?
अलिकति प्रिन्ट भएको यही ठिक हुन्थ्यो त।
त्यो त प्रिन्ट त प्रिन्ट ठिक त ठिक हो, यो त अति यो छेउको त सेतो कालो नि म्याच हानिदिनु कि यस्तरी कस्तो देखिँदो रहेछ जिन्दगीमा। टी सर्ट नि राम्रै रहेछ है यस्तो लगाएको त।
यो नक्सा कस्तो लाग्यो?
छेउको देखाउनु होइन, पछाडि होइन, यो भित्र लगाउने कुरा त। यो त अलिक सानो भएन र?
छोटो हुन्छ क्या है?
छेउको त छेउको त सानो रहेछ।
भित्र लाउने हो।
यस्तो वालै ठिक हुँदो रहेछ कि यो ख्यास परेको कि।
रिपवाला?
रिपवाला। यो टी सर्ट पनि मिठै रहेछ, यसो देखाइदिनु त दाइ यता फर्काएर। यो पनि अलिकति मिठै लाग्यो। यो टी सर्ट पनि राम्रै लाग्यो दाइ यार। यो चाहिँ फ्रीमा दिनु न, यो दुइटा लाँदाखेरि। होइन र? यो दुइटा गरौँ।
ओके।
दाइलाई एकदम thank you.
Okay.
हामीलाई दाइ जान लाउँदा पनि रोकेर खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई होइन। फेरि फेरि लाउनु पऱ्यो नि त केटा यार कपडा होइन, दाइ फेरि मिलाएर दिन्छ अनि हामी आउनु पऱ्यो यहाँ होइन। एउटा चाहिँ उतै लियो, अर्को चाहिँ यो। सही हो, तिमीहरू पनि आउन सक्छ केटा हो। पहिला पहिला जमाना यसरी टन्नै लाउँथेँ क्या मैले। यस्तो गरेर लाउँथेँ क्या।
प्लेनवाला लाउँथ्यो, यस्तो स्ट्राइप भएको चाहिँ।
होइन, स्ट्राइप भन्नाले अहिले पो यस्तो आयो त, पहिला त प्लेनवालै लाउँथ्यो नि त दाइ। पहिला चलन चल्थ्यो यस्तो, केटाहरू लगाएर हिँडिरहेको थियो क्या। आजकल चाहिँ लाउँदैन खोइ किन हो कुन्नि होइन, अब बिस्तारै लाउँछ कि फेरि ट्रेन्डमा आउँछ कि। टाइट मलाई खै किन हो किन यसरी लाउनु मन लाग्यो फेरि। तगडा यो दुइटा छनौट भयो। दाइले अब यो गिफ्ट दिएछ भने छुट्टै कुरा, दिएछ भने ठिकै छ। हाम्रो चाहिँ पोको भयो है सामान चाहिँ टक्क लाएर। धन्यवाद दाइलाई। मारियो सारीको टी सर्ट पनि रहेछ यहाँ, तर एकदम स्मल साइज रहेछ है। केटीहरूलाई ट्याक्क हुन्छ दाइ यार, तर क्युट देख्छ यार, कसम नाटे होइन यार है। दाइको यहाँ फेरि ऊ त्यहाँभन्दा धेरै सामान यस्तोमा हुन्छ, झ्याङझुङ गरेर राख्दो रहेछ दाइ। किन यस्तो अल्छी हुनु भएन नि? हँ? हँ?
झिङझ्याङ हो नि त।
सही हो। ल ठिक छ, दोकान त झिङझ्याङ होइन, दोकान त सही छ दाइ, फ्रेन्ड्स राम्रै चलेछ होला नि?
ठिकै चलेछ।
ल ठिक छ, अब हामी चाहिँ चल्दैछ। खोइ त उस दिनु न त चिट।
चिट फ्री हो अब।
हो? कसम अहिले ल्याङ गऱ्यो भने तपाईँको नाम लिन्छ नि।
ए ढुक्क।
हो?
हो के, अब आफ्टर 7 चाहिँ फ्री।
फ्री हो। ल ठिक छ केटा, अब चल्दैछ त। ल केटा अब चल्दैछ होइन, ट्याक्क गोप्रो भ्यू देखिरहेको छ होला होइन, चल्दैछ। अब दादाको स्टार्ट गर्न झुर छ फेरि। अर्कोवाला प्लास्टिक छ नि दाइ?
कस्तोवाला?
ऊ त्यो के पानीमा नभिज्ने, त्यसमा हाल्नु पऱ्यो क्या अहिले। फेरि नयाँ नयाँ कपडा फेरि पानीमा भिज्यो भने मजा हुन्न नि। दाइले त्यहाँ अब के के ल्याउनु लाग्यो सामान? हो त्यो या सही हो, सही हो। हो टन्नै छ। हालिदिनु न त अर्को नि। भोलि ट्याक्क सबै सामानहरू यस्तो भित्र छिराएर झोलामा हाल्नु पऱ्यो क्या, पानी पर्ने सिजनमा झुर हुँदैन नि त। आमामा ल केटा यस्तो सामान पनि दिन्छ है दाइले, जति पनि छ जसरी।
यस्तो तिमी राइड जाँदाखेरि चाहियो भने आऊ न, यो जिपलक हो अझै।
जिपलक ओरिजिनलवाला। यो त हरिप रहेछ दाइ, डेकोरेसन पनि रहेछ अगाडि त। के हो यस्तो?
यही उसहरूको हो कि ज्याकेटहरूको।
यो चाहिँ के गर्नुहुन्छ तपाईँले?
यो पनि हामीले कहिलेकाहीँ अब लुगाहरू स्टोर गरेर राख्नु हुन्छ कि, त्यो कलेक्ट गरेर राख्छ।
भयो भयो दाइ, धेरै त एउटा ठुलो, यति भयो हुन्छ, यति भयो हुन्छ दाइ। Thank you. A thank you दाइ यार। आमा ल केटा।
भने आऊ ल ढुक्क।
हुन्छ दाइ यार। ल केटा यस्तो कुरा किन्नु पऱ्यो भने कति महँगो पर्छ होइन त नि दाइ? एक त पाउँदैन नि पाउन्न, अनि कतिले त दिन्न क्या लोभीहरूले, कहाँ दिन्छ त नि दाइ होइन?
प्लास्टिक त देला।
हो।
यस्तो मतलबै हुँदैन यस्तो त।
हो, दोकानमा चाहिँ मतलब हुन्न।
कोही कोहीले त कलेक्सन गर्दैन नि त, यो त हामीले त चाहिन्छ भनेर। हामी अब कहिलेकाहीँ यस्तो राइड जान्छ त्यतिखेर युज गर्छ।
ए हो।
कहिलेकाहीँ खोला जाँदाखेरि यसरी अन्डरवेयर सन्डरवेयर प्लास्टिकमा हाल्नु पऱ्यो।
सही हो, सही हो। ल केटा यस्तो चिज चाहियो भने नि दाइले बेच्दैन, फ्रीमा दिन्छ कपडा किन्यो भने है। फेरि यत्तिकै त पाउँदैन नि फेरि, होइन त नि दाइ? फेरि भोलिबाट सब माग्न होला। जान्छ दाइ। हत।
ल केटा चलिहालौँ अब चाहिँ, सामान यस्तरी पोको पारेर यहाँ दिएर। साला पानी डेन्जर पर्न सुरु गऱ्यो यार, बाइक स्टार्ट हुन्छ कि हुन्न? ए भगवान्, बाइक त स्योर स्टार्ट हुन्छ होइन केटा, तर किक हान्न चाहिँ अलिकति झुर्छ कि, अघि भनिहालेँ नि, किक हान्दा चाहिँ यो चिप्लिन्छ क्या मेरो यो रबर नभएर, अनि झुर हुन्छ। अलिकति उता लहर स्टार्ट गर्नु पऱ्यो यार। मासला कस्तो पानी पऱ्यो, पानी पऱ्यो। आमामा, यता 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 यहाँनिर किक हान्नु पऱ्यो, बवाल पानी पऱ्यो। ए होइन, किक हान्नु पर्दैन केटा, यत्तिकै स्टार्ट गरिदिन्छु मैले। अरे ए यहाँ त चिप्लिन्छ होला मेरो बाइक त यार। हुन्छ हुन्छ दाइ, हुन्छ अरे। ओए ओए स्टार्ट हुन्छ कि हुन्न? भयो, ओए भयो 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 भयो। गार्ड मामा हुनुहुन्छ 7 बजेपछि। ओए मा केही देखेन यार मलाई, ओए चस्मा लगाएको त केही देखेन यार। ओए भाइजर खोल, आमामामा भाइजर खोल, लगाएको त केही नदेखिरा त। मेरो कपडा, मेरो कपडा भिज्यो, मेरो कपडा भिज्यो। हेलो, ब्लरी भएर केही देखेको छैन होला यार। बहिनीले त्यहाँ हाई गरिरहेछ। यहाँ बहिनीले यहाँ उटपटाङ काम गरिरहेछ। ए बा, चोर्न आयो, म बाहिर गएको यहाँ कोठा चोरिरहेको रहेछ त। ल केटा, भर्खर अहिले मैले यो बेचेछु एकदम ठगेर होइन। बहिनीलाई थाहा पाएन मलाई गाली गर्छ तेरिका। केटा कुरा
तपाईँहरूलाई चाहियो भने आउनु होला।
कहाँ ठगिन?
होइन, एकदम मिलाएर दिनु नि त।
ओए बुझ्न जाऊ न त्यहाँ है। ल बाई। ल केटा, कुरा चाहिँ के थियो भने चाहिँ एनिमेहरू पनि बेच्थेँ क्या मैले पहिला, अनि अहिले चाहिँ त्यत्तिकै राखिरहेको छ, खासै फोकस गर्दैन कि यस्तो कुरामा चाहिँ। अनि के थियो भने माथि थियो अरूहरू एनिमीहरू चाहिँ, अनि बहिनी त्यो लिना बहिनीको दिदीले चाहिँ ठ्याक्क हेर्न सुरु गरे रहेछ। हेर्न सुरु भन्दा पनि बिग फ्यान रहेछ कि यो यस्तो एनिमीहरूको। अनि ठ्याक्क बहिनीले सम्झ्यो नि त यहाँ पाउँछ भनेर, अनि बहिनीलाई चाहिँ जतिमा परेको थियो त्यतिमै दिइदियो कि, किनकि मलाई मतलबै छैन। अनि एक त मलाई ढाँटे होइन, प्राइस पनि थाहा छैन मैले, यिनीहरूलाई बढी लिएँ कि घटी लिएँ, ए घटी लिएँ जस्तो लाग्छ मलाई होइन। तर बाल भयो भने त्यो अलिअलि यार, त्यो मैले जसरी पनि यत्तिकै राखिरहेको थिएँ होइन, अलिअलि भने पैसा आउँछ होइन, मैले बेचिदिएँ। तिमीहरूलाई पनि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, मसँग योभन्दा नि अझै धेरै छ माथि छ अरू चाहिँ। You guys can contact me if you want. संसारमा एकदम सस्तोमा पाउँछ त है त्यतिको। ल केटा, अब चाहिँ टक्क हामी फेरि तल एकदम वर्कसप जान्छौँ त्यो मेरो ट्राइपोड लिनको लागि, किनकि भोलि मलाई ट्राइपोड चाहिन्छ। अनि साथसाथै हामी त्यो उस पनि लिन जान्छौँ होला। म पनि गएँ, मान्छे कति धेरै काम छ मेरो। हो हो साँच्चै बवाल काम छ मेरो। सामान किन्न जानु सक्यो बहिनी? पुरै हाम्रो यहाँ सुदर्शनको नयाँ बाइक रेडी हुँदैछ धेरै पछि होइन?
नयाँ आइडिया, 6 महिना थन्क्यो। ठ्याक्कै 6 मन्थ।
6 महिनापछि भोलि संसार जित्न जाँदैछ, भोलिबाट संसार जित्छ अहिले नि। यता चाहिँ हाम्रो अर्को, हँ? ए अफर? के अफर?
हाम्रो त्यही।
ए कतिमा? यो पनि अफर छ अरे केटा। अफरको लागि चाहिँ डाइरेक्ट हाम्रो सुदर्शनलाई इन्स्टाग्राममा मेसेज गर्नु होला होइन, ड्याङ्ग सुदर्शन।
मेरो फेरि यस्तो भनेको भए नि अहिले त यस्तो गर्न त गाह्रै हुँदो रहेछ।
सही हो। एउटा यस्तो चुतिया भयो फेरि ठाउँको ठाउँ। Feeling sad with 29 69 others. Final उस हुँदैछ, अनि फाइनलमा चाहिँ यो लोडा जस्तो साइडलाई चाहिँ भाँचियो क्या अरे, तर अफसोस हाम्रो झुन्डाउनलाई मात्र भन्ने नि एउटा साइडलाई चाहिँ पाइसकेछौँ। अनि प्लस किकको चाहिँ यहाँ यो होरीनिर प्रब्लम थियो क्या, त्यो किक हान्दा त्यो रबर नभएर किक हान्दाखेरि चाहिँ म चाहिँ खुट्टा ठोक्या ठोक्या हुन्थ्यो, चिप्ल्या चिप्ल्या हुन्थ्यो, त्यही भएर चाहिँ रबर हालेर हामीले जुगाड बनाउँदैछौँ यहाँ। जे होस् यत्तिकै हुनुभन्दा त यो भयो भने त अलिकति सेफ हुन्छ नि त, त्यही भएर होइन। केटा हाम्रो साइड लाइट चाहिँ फिट भयो, फिट हुँदा हुँदा चाहिँ हाम्रो श्रमदानको पनि एन्ट्री भयो। ओ my God, आ मिठो मुडमा 3 दिन मिठो। ल केटा हामी फाइनल घर आइसकेका छौँ र हाम्रो आजको अन्तिम अनबक्सिङ गरौँ जुन चाहिँ मैले किनेको हो। This is not sponsor होइन। सो पहिला कुरो हाम्रो माल हेरौँ। साला जहिले पनि यार यो प्याकिङहरू यति साह्रो टाइट किन हुन्छ यार। भोलि लाने झोला चाहिँ यही नै हो, किनकि मसँग झोला त थियो होइन, नभएको होइन, तर अति नै ठुलो थियो क्या, प्लस बाको झोला थियो क्या। मैले काठमाडौँ यताउता लाँदाखेरि चाहिँ बाउको झोला लान्थेँ होइन।
पहिला त आफ्नै झोला थियो के ढाँट्नु होइन, राम्रोवाला थियो केटा, त्यो एडिडासको होइन, नाइकीको थियो एउटा ओरिजिनल झोला। तर म एकचोटि उता के भन्छ अरे, मुस्ताङै जाँदाखेरि हो, के भयो भने चाहिँ त्यो साइडको साइलेन्सरले प्वाल पऱ्यो। अनि कति महिनौ दिनसम्म मैले वास्ता गरेको थिएन। पछि आमाले फ्याल्दै रहेछ च्यातिएको झोला भनेर, जुन चाहिँ आमाले अनि त्यो कुरा पनि मैले पछि कति त्यो फ्यालिदिइसकेको कति महिनापछि थाहा पाएको क्या। आमालाई सोधेको, आमा त्यो झोला खोइ भनेको, त्यो झोला त फाटेको तलबाट फालिदियो भन्छ त यार। त्यस्तो ओरिजिनल झोला एकछिन कराएको थिएँ आमालाई मैले, किन फालेको त्यो कति महँगो झोला हो भनेको थियो। मलाई के थाहा त, च्यात्यो फालिदियो भने। अनि मैले नि अब के भन्ने त है, अब कराएर चिच्याएर पाउँदैन थियो होला। अनि पछि चाहिँ मैले अनलाइनमा हेरिरहेको थिएँ, अनि यो झोलाको चाहिँ एकदम एड आएको आइभएको थियो होइन। अनि यो झोलाको एकदम एड आएको थियो, अनि मलाई पनि फेरि ठ्याक्क झोला चाहिरहेको बेला, अनि यो चाहिँ कस्तो क्युट लाग्यो, क्युट भन्दा पनि सानो ठिक्कको मिलेको होइन। यो चाहिँ खास चाहिँ जिम झोला रहेछ है केटा हो होइन, तर यसो ट्राभल गर्दा पनि छोटो मिठो चाहिँ राम्रै होला भनेर मैले लिएको। झोला चाहिँ यसो हेर्दाखेरि चाहिँ राम्रो रहेछ है। यो चाहिँ मैले चेज भन्ने उसबाट लिएको। This video is not totally well sponsored होइन, स्पोन्सर्ड भिडियो त होइन। यस हेरिदिउँ न होइन, भित्रको चाहिँ यो चाहिँ राम्रो लागेन यार, कालोमा पठाइदिनु पर्ने है, तर केही छैन। भित्रको कम्पार्टमेन्ट हो यो, बाल भएन। यो चाहिँ यस्तरी छुट्याएर हाल्न पनि मिल्दो रहेछ क्या, एड आएको आइ गर्थ्यो क्या होइन। यस ठिक रहेछ झोला चाहिँ, ठ्याक्क ठ्याक्क के भन्नाले स्पेसली जिमको लागि हो होइन, भनिहालेँ मैले सुरुमा। तर म चाहिँ युज चाहिँ, ए किन यो मलाई टाइट भयो भनेको त, झोला चाहिँ एकदम उस रहेछ यार, ठिक्कको के, अलिकति उस पनि हुनुपर्ने के, के भन्छ अरे, यस्तो वाटर पानी पर्ने सिजन हो नि त अहिले त, अनि पानी छेक्ने कुरा पनि हुनुपर्ने, तर कुनैमा पनि हुँदैन मलाई थाहा छ होइन। त्यो पनि भइदिएको भए अझै हरिप हुन्थ्यो, वाटरप्रुफ भएको भए। ल झोला चाहिँ एकदम दामी लाग्यो यार, कसम ट्याक्क मिलेको, सिम्पल कि प्राइस पनि सस्तै थियो यार, 3500, 3500 चाहिँ ठिकै हो, रिजनेबल जस्तो लाग्यो मलाई चाहिँ होइन। मेरो टोटल चाहिँ 3650 गयो क्या। हिजो मैले अर्डर दिएको थिएँ राति, मलाई भोलि नै पठाइदिनु भनेर मैले चाहिँ कुरियर एयरवेबाट आज त्यही भएर लिनु गएको क्या, नत्र चाहिँ 2-3 दिन टाइम लाग्थ्यो होला। तर मैले बाई एयर हालिदिनु भनेको हालिदियो, thank you त्यसको लागि चेजबाट चाहिँ होइन। एकदम दामी छ यार झोला चाहिँ, मन पऱ्यो। अब भोलि यहीँ पोको सोको हालिन्छ होइन, ठिक्क ठ्याक्क बाइक पछाडि नै ठ्याक्क हुन्छ जस्तो लाग्यो क्या, ट्याक्क राख्यो, डोरीले स्याट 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 बाँध्यो। सामानहरू पनि राम्रो रहेछ, यसो स्ट्र्याप पनि रहेछ त्यो यसरी के, यसरी बोक्नलाई कि ए गरेर बोक्नलाई, जुन चाहिँ मैले बोक्दिनँ होला त्यसरी त जे भने नि। ए राम्रो रहेछ यो मेटेरियल पनि राम्रो रहेछ, यो चाहिँ राम्रो लाग्यो है यो, तर मैले युज चाहिँ गर्दिनँ होला यसरी चाहिँ। जस रहेछ भन्ने कुरा होइन, जिमको लागि त ठ्याक्क हुन्छ नि त। योभन्दा सानो साइजको पनि थियो कि क्या हो, तर मलाई यही नै राम्रो लाग्यो, किनकि खोल्टीहरू पनि टन्नै रहेछ, यता बाहिर पनि रहेछ खोल्टीहरू चाहिँ। ए खोल्टी होइन र यो, हो हो, बाहिर पनि यता पनि खोल्टी, छेउछेउमा नि खोल्टी, यहाँ पनि खोल्टी होइन, राम्रो रहेछ। अब भोलि हेरौँ कतिको टिक्छ टिक्दैन त थाहा छैन, जस मेटेरियल चाहिँ एकदम बवाल लाग्यो पैसाको अनुसार चाहिँ होइन। हेरौँ केटा, अब यहीँ नै अलिअलि सामानहरू कोचाएको छ, मैले धेरै सामानहरू लादिनँ होला, किनकि म धेरै बस्यो भने भोलि जान्छु, बिहान चाँडो उठ्यो भने होइन, भोलि जान्छु। किनकि अनि अर्को कुरा चाहिँ मेरो चाहिँ आरएक्स कि सिजीमा जाम भएको थियो के ढाँट्ने होइन, दुईवटामा एउटामा जान्छु भन्ने कुरा भएको थियो। तर मैले चाहिँ लास्टमा आरएक्स चाहिँ रोजेँ, किनकि आरएक्स चाहिँ टु स्ट्रोक हो नि त, अनि त्यही माथि अलिकति झप्पडे चलाए पनि बाल हो नि त, सिजी चाहिँ अलिकति मायाले चलाउनु पर्छ क्या। अब दादा फेरि झप्पडे पारेको छ होइन, त्यो भएर भोलि चाहिँ आरएक्स लाने चुज गरेँ। लान त एक्सएलआर पनि लान मिल्थ्यो, डर्ट बाइक पनि लान मिल्थ्यो, तर मलाई चाहिँ डर्ट बाइक चाहिँ एकदमै लयो नि त। अनि मलाई आरएक्समा सिजी किन्नुभन्दा अगाडिबाट नै मलाई आरएक्समा चाहिँ एकदम जाने धोको थियो क्या, के ढाँट्नु होइन, के भन्नु होइन। अनि फाइनल्ली भोलि जान्छु, घर चाहिँ कसैलाई पनि थाहा छैन होइन, वर्कसपमा पनि कसैलाई थाहा थिएन। पछि सुदर्शनले कताबाट भोलि जान लागेको भनेको थियो, अनि मैले होइन भन्थेँ, पछि अँ हुनसक्छ भनेर भनेछु। हेरौँ केटा भोलि के हुन्छ होइन। अब भोलि गइहालेछ भने चाहिँ देखिहाल्छ, गएन भने पनि देखिहाल्छ भोलिको भ्लगमा होइन। तर भोलि म जान्छु जहाँसम्म लाग्छ 100% नै हो, ए 99% स्योर, 1% चाहिँ कहाँनिर चुक्यो भने चाहिँ म फेरि अब सुतेपछि सुतेको सुते हुन्छ होइन। अलार्म त लाउँछु के अरे भोलि, अब कतिखेर हिँड्छु, 8 बजीतिर हिँड्छु होला मेबी, 8, 9, 10 कतिखेर हुन्छु होइन।
अनि हिँडौँ अब। भोलि वेदरले साथ दियोस्, मेन त होइन, वेदरले साथ दियोस्, त्यही हो। वेदर भन्दा नि बाइकले साथ दियोस्। होपफुल्ली भोलिबाट फेरि मेरो आरएक्समा फर्स्ट टाइम। म अरूहरू त गएको, कोही कोहीहरू गएको होइन, नगएको होइन, मान्छेहरू जान्छ। मेरो चाहिँ फर्स्ट टाइम आरएक्समा। हेरौँ कस्तो हुन्छ यो यात्रा होइन। भोलिबाट त्यो भ्लग आउँछ, गएछ भने, अनि गएन भने गएन। त्यही हो केटा हो। आज त्यस्तै थियो, दिनभरि हल्का बिजी भयो, सामान सामान किन्ने हो होइन, कपडा सपडा किन्ने हो। कहाँ गयो नयाँ है? यो अनि दुईवटा लङवाले नै के अरे लम्बौला बौला के अरे लामो बाउला भएकोवाला पनि किनेको छु दुईवटा हाम्रो फ्रेन्ड्सबाट। देखाउँछु म, अघि नै लगाएको थिएँ नि त, त्यही नै किनेको दुईवटा, एउटा सेतोमा एउटा कालोमा। त्यो मेरो अर्को कालो चाहिँ फोहोर भएछ, माथि धोएको धोएर भ्याएन होइन। यो छ लम्बाले, किनकि गर्मीमा त अलिकति पोल्छ नि त ज्याकेट लाएर हिँड्यो भने, त्यही भएर यो लाउँछु। बाहिर चाहिँ माथि चाहिँ हाउस अफ डर्ट कि त फिटमेन्टको टी सर्टहरू लाउँछु होइन यो। अनि एउटा चाहिँ सेतोमा पनि ट्राई हानिदिउँ भनेर सेतो नि किनेको छु। हेरौँ केटा, फोटोसोटो आउँछ होला इन्स्टाग्राममा, हेर्नुहोस् होला होइन। माया सपोर्टको लागि धेरै धेरै धन्यवाद। यति भन्दै आजको लागि यति नै। सी you tomorrow, बाटोमा सयो म्याजाक नै।